नमस्कार दर्शक महानुभावहरू, म हुँ विज्ञान राई। यति बेला तपाईहरूले यो जुन काम भइरहेको छ, यो काम चाहिँ सडक सफा गर्ने, सडकको साइड साइड किनारामा भएको बोट बिरुवाहरूलाई सफा गर्ने काम भइरहेको छ। ठ्याक्कै यो लोकेसनको बारेमा भन्नुपर्दा यो चाहिँ सानोडुम्रे एरियामा छौँ हामीहरू। यो सडक चाहिँ यति बेला राखानीसम्म पुगेर टुङ्गिने र अन्तर जिल्ला जोड्ने, पारी सोलो जोड्ने भन्ने कुरा मैले सुनेको थिएँ र आज यसरी चाहिँ यो काम भइरहेको छ। म यहाँलाई जानकारी गराउँ, यो चाहिँ स्थानीय केही व्यक्तिहरू र वडा समितिको अध्यक्ष र अन्य पदाधिकारीहरू पनि यहाँ उपस्थित हुनुभएको छ। यहाँ अध्यक्ष हुनुहुन्छ टङ्कराम राई, हाम्रो महेश्वरी वडा नम्बर 5 को अध्यक्ष। उहाँ पनि आफै काम गरिराख्नु भएको छ, देखिराख्नु भएको छ भिडियोमा। उहाँसँग केही कुराकानी गर्नेछौँ।
मेरो टङ्कराम राई, ऐसुलर्क गाउँपालिका वार्ड नम्बर 5, नाम सुनिहाल्नुभयो, यहीँ लिस्पू घर।
अनि आज यो के काम भइरहेको छ दाजु? यो
यो अब 2080 को नजिकै हाम्रो महान चाड दसैँ र दीपावली भित्रिराखेको छ र त्यसैको लागि एउटा जनचेतनामूलक एउटा बाटो सरसफाइ अभियान चाहिँ कार्यक्रम वडाबाट म आफू लगायत हाम्रा युवा जवान भाइहरू, स्वास्थ्यकर्मी हाम्रो अयबा भाइ, सचिव, वडा सचिव लगायत हामी यहाँ चाहिँ सबैलाई जनचेतना होस् र हाम्रा आगन्तुक पाहुनाहरूले कम्तीमा हाम्रो 5 नम्बर वडा महेश्वरी चाहिँ यस्तो गर्छन् र यस्तो गर्नुपर्छ भन्ने सबैलाई जनचेतना होस् भन्नका खातिर हामीले यो कार्यक्रम अगाडि सन्देशमूलक कार्यक्रम
सन्देशमूलक एउटा भनौँ न, होइन, सन्देशमूलक एउटा प्रतिनिधिमूलक मात्रै भयो, अब बाँकी रहेको यहाँकै बासिन्दाहरूले गर्नुपर्ने कुराहरू आयो किन तपाईँको भनाइमा?
हो। हजुर,
यो कुन कुन सडक खण्ड अन्तर्गत पर्छ यो?
होइन, यो चाहिँ तपाईँको हाम्रो ऐसुलखर्क देसारे हुँदै चित्रे र वडा कार्यालय हुँदै यो चाहिँ राखानी।
यो सडकको मापदण्ड यति बेला कति छ?
यो चाहिँ तपाईँको अब त्यतिखेर हामीले यो अब नयाँ नयाँ सडकै हो, त्यतिखेर यो चाहिँ समथिङ 6 फुट भनेर काम गरिएको हो, तर 6 मिटर भनेर उ गरिएको थियो।
फुटको हिसाब थियो कि मिटरको हिसाब थियो?
तर अहिले चाहिँ अब यसलाई अलिक जङ्गलहरू बढेको वरिपरि अब बाटो बन्द होला जस्तो भएर हामीले चाहिँ यो मात्रै होइन, यहाँबाट अलिकति माथि यो साबिक 3 नम्बरतिर नै हेर्नु छ। अहिले हामी यो साबिक 1 र 2 तिर झरेका छौँ र साबिक 7 नम्बरतिर ऐसुलखर्क जाने बाटो पनि हेर्छौँ। क्रमशः हामी वडा कार्यालय लगायत हाम्रा युवा भाइहरूसँग हामी यो काम निरन्तर 2-3 दिन अगाडि बढाइरहनेछौँ।
जे एक किसिमको यो श्रमदान भनौँ न,
श्रमदान हो वडा कार्यालयको आफ्नो नेतृत्वबाट।
यो श्रमदानको मोडल त हाम्रो धरानको मेयर हर्क साम्पाङको मोडल चोर्नु भयो कि अब कस्तो हो, के हो यो?
त्यस्तो होइन, त्यो त अब ठिकै छ। अहिले अब नयाँ हाम्रा स्वतन्त्र पार्टी अर्का साम्पाङहरू आउनु भएको छ, तर त्यो यो काम करिब करिब निरन्तर अगाडि पनि भइराखेको भइरहन्छ।
यो काम त यो पहिला गाउँपालिका नहुनुभन्दा अगाडिदेखि नै यस्तो काम त भइरहन्थ्यो होइन?
हो, पहिलेदेखि चलिआएको बाटो हो, ताकि यो हाम्रो नयाँ
हामीले हर्क साम्पाङको मोडललाई चाहिँ कपी गरेको भनेर भन्न मिल्दैन, बरु हर्क साम्पाङले चाहिँ हाम्रो कपी गरेको भन्न मिल्छ।
मिल्दैन, किनभने त्यसो चाहिँ भन्न मिल्छ, किनभने हामी यो निरन्तर अगाडिदेखि नै यो काम शताब्दीदेखि गर्दै आएको र गरिने हो। अब यो चाहिँ अलिकति पहाडी इलाका गाउँ परेको हुनाले अब यो अरू समयमा फुर्सद नहुने र दसैँ चाडको बेला यो बेला चाहिँ एउटा हरियाली सबै धान बालीहरू झुलेको टाइम, अलिकति हल्का घाँसपात मात्रै गर्नुपर्ने भएकोले हामी सधैँ नै गरिराख्ने हो।
हजुर, यसरी यहाँ एक किसिमको जनश्रमदान भइरहेको छ।
र
यो श्रमदानको बारेमा आज 5 नम्बर वडाका प्रतिनिधिहरू र अन्य सामाजिक सङ्घ संस्थाहरू, दलहरू कसैलाई थाहा छ?
यो करिब करिब मोटामोटी अप्रत्यक्ष हामीले कुरा चाहिँ राखिराखेको हौँ, तर अब
होइन, आज यहाँ जुन कार्यक्रम भइरहेको छ नि यो रोडलाई सफा गर्ने,
त्यो छैन। हामीले यो वडा होइन, हामीले यो ठाउँ ठाउँमा यसो गर्नुपर्छ भनेर त हामीले अगाडिदेखि नै सूचना नै गर्दै आएको हो र कुनै ठाउँ काम हाम्रो स्थानीय साथीहरूले पनि गरिराखेको छन् र हामी आफै पनि यो मुख्य मुख्य यस्तो झाडी जङ्गलहरूमा चाहिँ हामी आफै पनि लागौँ किन भन्ने
जानकारी गराउनु भएन कि? भनेपछि यो वडा कार्य समितिबाट पारित गरेको नभएर कि गर्नुभएको हो?
हो। होइन, वडाले पनि गरेका छौँ। हाम्रो प्रत्येक आफ्नो आफ्नो पार्क आजको छैन, तर हामी वडा समितिले चाहिँ करिब करिब कन्सेप्ट बनाएको थियौँ।
होइन, आज यस्तो यो कार्यक्रम हुँदैछ भन्ने बारेमा यो भनेपछि आजको अनौपचारिक भयो,
हामीले चाहिँ अब करिब करिब हाम्रो मुख्य मुख्य झाडीहरू चाहिँ हामी आफै लागौँ, जनतालाई मात्रै किन उ गर्ने भनेर हामी आफै गर्न लागेको, अनौपचारिक हो।
आफैले भनेपछि अनौपचारिक कार्यक्रम आजको यो।
अनि सचिव र अध्यक्ष नै हिँड्नुभएको छ, एकजना हिँड्दा हुँदैन थियो र?
होइन, हामी सबै लाग्ने हो। हाम्रो अरू वडा सदस्यहरूलाई पनि अन्त अन्त काम लगाएको छौँ, गर्छन् उहाँहरूले पनि। यो भूगोलको आधारले हामी चाहिँ यतातिर लागेको हो।
भूगोलको आधारले हाम्रो महेश्वरी 5 को क्षेत्रफल कति हो याद गर्नुभएको छ?
त्यो ठ्याक्कै मलाई घाँटीसम्म चाहिँ आयो, त्यो ठ्याक्कै अहिले चाहिँ मलाई मुखमा आएन।
जम्मा घरधुरी कति हो यहाँको महेश्वरी 5 को?
जम्मा घरधुरी तपाईँको अब यहाँ चाहिँ 600-700 लगभग घरधुरी अघिल्लो तथ्याङ्क अनुसार त्यस्तो देखिन्छ।
लगभग ठ्याक्कै थाहा
अहिले घटबट कोही हुनसक्छ, बसाइसराई कोही छन्, कोही चाहिँ थप पनि भइराखेको छ,
600-700 भन्नुभयो, यो त निकैको फरक पऱ्यो त।
त्यस्तो देखिन्छ। र त्यही हो, अब हामीले अलिकति यसो सफा
अब गाउँघरमा सडक पनि आयो, बिजुली पनि आयो, सडक आए पनि मान्छेहरू चाहिँ बसाइसराई गरेको गरेछन्, यसको पछाडि के कारण होला?
कारण त मैले करिब अघिल्लो यहाँकै कार्यक्रममा पनि भनेको छु। अब त्यही हो, अब यहाँ चाहिँ अब मान्छेहरूमा अलिकति सुविधा चाहियो। अब मान्छेहरू चाहिँ अलिक सुविधाजनक ठाउँमा सहर बजारतिर जाने क्रम, बसाइसराईको क्रम बढेको छ। तर यहीँ यो साबिक 1 र 2 मा भने त्यस्तो देखिँदैन। करिब योभन्दा माथि 3 नम्बरमा अलिक कम हो। तपाईँको 4 नम्बर साबिकदेखि उता 9 नम्बरसम्म धेरै मान्छेहरू बसाइसराईको क्रम बढेको देखिन्छ।
हजुर हुन्छ, हजुर धन्यवाद दाजु। अन्तिममा तपाईँलाई भन्न मन लागेको कुरा केही छ?
खास केही छैन, हामी यसरी नै अब निरन्तर हाम्रो विकासको बाटोमा लागौँ। सबै दाजुभाइहरूलाई सबैलाई चाहिँ नि आफ्नो जीवनको ख्याल राख्नुहोला, आफ्नो भविष्यको उत्तरोत्तर प्रगति राख्नुहोला र हामी वडा समिति लगायत यहाँका हाम्रा गाउँवासीहरूलाई पनि सम्झनुहोला।
देश विदेशमा रहनुभएका दाजुभाइहरूलाई के भन्नुहुन्छ?
हामी अब चाहिँ नि तपाईँहरूको जीवन फलदायी होस् यही भन्न चाहन्छु।
हजुर, वडाको आगामी कार्यक्रमहरू के के छ अलिकति सर सुनाइदिनु, 1 2 3 गरेर।
वडाको आगामी कार्यक्रमहरू हाम्रो अहिलेको धेरथोर बजेटिङ भइसकेको छ। अब त्यो बजेटिङ भएपछि अब तपाईँको हामीले मङ्सिर मसान्तभित्रमा सबै सम्झौता योजना गरिसक्छौँ। सम्झौता गरेपछि अब त्यो काम चाहिँ निरन्तर अगाडि बढाउँछौँ।
नमस्कार, मेरो नाम ईश्वर पाण्डे, यही महेश्वरी 5।
महेश्वरी 5। आज यो सडक भनौँ न, यो यातायातको साधनहरूलाई अवरुद्ध भयो, अप्ठ्यारो भयो, अलि असुरक्षित भयो भनेर यो सडकलाई सफा गर्ने काम भइरहेको छ।
हजुर,
यो बारेमा तपाईँलाई पहिला जानकारी थियो?
यो त हामीले सडक हुनुभन्दा अगाडि बाटोमा पनि यसरी नै गर्ने गरेको थियो, अनि अहिले आएर अब सडकमा पनि गरियो, गरिराखेकै काम हो।
हजुर हजुर। अनि यहाँको स्थानीयवासीहरूको उपस्थिति थोरै देखिन्छ, के भएर होला?
यो त यो सूचनाको कमी हो।
उहाँहरूलाई सूचना नभएर हो?
यो चाहिँ
सूचना नभएर तपाईँहरूले चाहिँ थाहा पाउनुभयो,
हामीले पनि अहिले आउँदा आउँदै बाटोमा भेट भएर
बाटोमा भेट भएर थाहा भएर आउनुभयो।
थाहा पाइयो, आइहाल्यो फेरि।
यसरी यो सामाजिक कार्य गरिराख्दाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ?
यो भनेको चाहिँ अब एक्लैले गरेर सम्भव नहुने काम, मिलेर गर्दाखेरि त राम्रो लाग्छ, खुसी लाग्छ नि।
अरू
जस्तै अब दुईजनाले गरेर यहाँ सम्भव हुँदैन थियो, अब यहाँ अहिले 10जनाले गरियो, एकैछिनमा भयो नि। अब धेरैजनाले मिलेर गर्दा खुसी लाग्छ।
हाम्रो वडा नम्बर 5 मा रहनुहुने अरू स्थानीयवासीहरूलाई के भन्न चाहनुहुन्छ?
अरू स्थानीयवासीहरूलाई अब वडाको नेतृत्व गरेर वडा अध्यक्षसहित यसरी हामी दैनिक रूपमा चाहिँ श्रममा खटिने हो भने सानोतिनो खुड्किला, अब सडककै अहिले काम गर्दैछ, सडककै कुरा गरौँ न, अब रोडमा हुने सानोतिनो अवरोधहरू हटाउँदै जाने हो भने एक्सिडेन्ट कम हुन्छ होइन, अब यात्रा गर्न सहज हुन्छ। अब धेरै कुरा गाडी पनि अब हामी देसारेमा ल्याएर गाडी छोडिदिन्छ, उँधो बाटो अप्ठ्यारो छ भन्छ, झर्दै झर्दैन। अब सबैजना वडाको सबै मिलेर गर्ने हो भनेदेखि यो बाटो जहिले पनि चलिरहन्छ क्या, जेसिबीले दुनियाँ खर्चै गर्नु पर्दैन, श्रमदानबाट पनि हुन्छ यो।
अनि यो हजुर, अनि यसरी दैनिक चाहिँ वडा अध्यक्ष यसरी रोडमा निक्लेर काम गर्ने हो भने कार्यालय कसरी सञ्चालन हुन्छ फेरि?
दैनिक निस्किनु परेन, जस्तै हप्तामा एक दिन शनिबार बनाउन सकियो, त्यसरी गर्ने भने सम्भव छ नि त।
हजुर,
यो हजुर साबिक 2 नम्बर, हामी चाहिँ 5 नम्बरको।
साबिक 2 नम्बर
हामी चाहिँ एउटा यो रोडलाई चाहिँ राम्रो जगाउनुपर्छ, राम्रो बनाउनुपर्छ भन्ने अभियानले यहाँको यो श्रमदानै हो।
जनश्रमदान हो यो जनश्रमदान।
हामी चाहिँ सहयोग गरेको एउटा हामीबाट पनि केही युवाहरूले सिकोस् भनेर चाहिँ हामी यसरी आएर चाहिँ यो अभियान चलाएको हो।
अनि यो अभियान जुन भइरहेको छ हाम्रो धरानको मेयरबाट हर्क साम्पाङबाट सिकेको हो कि के हो?
हजुर, हर्क साम्पाङ पनि ठिकै हो, धेरै अलिअलि त्योबाट पनि भन्नाले पनि हामी चाहिँ पहिलेदेखि नै यसरी गाउँलाई चाहिँ सहयोग गर्दै आएको मान्छे हो।
हर्क साम्पाङबाट सिकेको चाहिँ होइन।
पछिल्लो समयमा हर्कले राम्रो काम गर्यो, अनि अहिले चाहिँ प्रायः त्यही भन्छन्। पहिलेदेखि नै हामी चाहिँ यो रोडहरूलाई चाहिँ सरसफाइ, यो बाटोघाटो बनाउनेमा चाहिँ हामी चाहिँ पहिलेदेखि।
सडकलाई सफा गर्ने काम भइरहेको छ। सडकको किनारामा भएको रुख बोट बिरुवा, साना साना रुख बोट बिरुवा, जुन बोट बिरुवाले चाहिँ यातायातको साधनलाई अवरुद्ध गर्ने र यो बाटो हिँड्नको लागि पनि एक किसिमले असुरक्षित भएको कारणले गर्दाखेरि यो बाटो सफा गरिरहेको दृश्य यहाँले देखिराख्नु भएको छ। यसै क्रममा एकजना हाम्रा भनौँ न भाइ, परिचय दिनु।
नमस्कार है हजुर, मेरो चाहिँ नाम लोचन पाण्डे हो, यहीँ महेश्वरी 5बाट। यो
एकछिन यतै फर्केर बोलिदिनु भए हुन्थ्यो, अलिक तलतिर झरिदिनु न यतै।
अलिक काम गर्दै पो ठिक होला हौ। भन्नु न, हाम्रो चाहिँ यो रोड सरसफाइ कार्यक्रम भइरहेछ, अभियान हाम्रो श्रमदान चलिरहेछ यहाँ चाहिँ। यो चाहिँ हाम्रो देसारेबाट सानडुम्रे हुँदै हाम्रो अन्तर्जिल्ला सोलु जोडिने यो रोडलाई चाहिँ हामीले सरसफाइ गरिरहेछौँ। यो अभियान चाहिँ धेरै पहिलेदेखि चलिरहेको हो, भइरहेको छ।
तपाईँहरूले चाहिँ हर्क साम्पाङको चाहिँ कपी गर्नुभएको के हो?
होइन, यो त हाम्रो धेरै वर्ष अगाडिदेखि चलिरहेको हो यो हाम्रो।
धेरै वर्ष अगाडिदेखि चलिरहेको भनेपछि के तपाईँहरूले चाहिँ यो कार्य चाहिँ जुन गरिराख्नु भएको छ सामाजिक कार्य, हर्क साम्पाङले चाहिँ कपी गर्नुभएको हो क्या हो
हजुर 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 हजुर, त्यो हुनसक्छ लगभग। यो त हाम्रो धेरै पहिलेदेखिको हो,
कि कसो हो? धेरै पहिलेदेखिको भन्नाले कहिले
लगभग हाम्रो यहाँ 12 वर्ष जति भयो होला यस्तो अभियान हामीले चलाएको। यो हाम्रो विकट ठाउँ भएको कारणले गर्दाखेरि हाम्रो युट्युबरहरू यहाँ नआएर, पत्रकारहरू नआएर चाहिँ यो पछि परेको हो हामी, होइन।
यो जनश्र? हजुर
यो हाम्रो यस्तो अभियान चाहिँ धेरै वर्ष पहिलेदेखि थियो। भर्खर तपाईँ आइपुग्नुभयो, यो चाहिँ सबै ठाउँमा पुगोस् होइन।
हजुर।
रुखहरू पनि ढलिरहेको छ, देखिरहनु भएको होला, धेरैजना छौँ हामी।
अनि यहाँ स्थानीयवासीहरूको चाहिँ यहाँ साविक 1 र 2 अथवा यो यता लपानतिरको 2 र 3 भनौँ न, एक त तलै होला, यहाँको स्थानीयवासीहरूको उपस्थिति कमी रह्यो नि, किन होला?
2 र 3 हौ यो। हजुर, यो चाहिँ सल्लाह सुझाव पनि अलिकति आएन होला, खबर पनि पुगेन होला सबैजनालाई, त्यो भएर पनि अलिकति कमी हो। यहाँ यस्तै अभियान चलाउँदै जाँदाखेरि यहाँ लगभग 200 देखि 300 जना मान्छेसम्म आउन सक्छ यो सरसफाइको लागि।
आउन सक्छ मात्रै गफ मात्रै कुरा मात्रै हो कि आउँछन् नै?
होइन, यहाँ आउँछन्। यो त हामीले भर्खर सुरु गरियो अहिले होइन। यो चाहिँ खबर एक दुई दिन अगाडि सबैलाई गरेको है, सबैजना आउनुहुन्थ्यो। अहिले चाहिँ लगभग यो सुझाव पनि भएन सबैजनालाई।
हजुर, यो भिडियो हेरिराख्नु भने हाम्रो 5 नम्बर वडावासीलाई के भन्न चाहनुहुन्छ?
सबैलाई धन्यवाद भन्न चाहन्छु, सबैले आउनु भएको छ, आउनु भएको छ। यहाँ उँधो पनि हुनुहुन्छ, 10-20 जना तल्लो भेगमा पनि हुनुहुन्छ, अहिले देख्न सक्नुहुन्छ तपाईँले।
हजुर, को बारेमा, यो सडकको बारेमा मलाई पूर्ण जानकारी छैन। यहाँनिर हाम्रा वडाका सचिव हुनुहुन्छ मनसुन राई, उहाँसँग म केही कुराकानी गर्न गइरहेको छु। सचिवज्यू, एकछिन बोल्नुपर्ने भयो, यो परिचय बताइदिनु न।
मेरो नाम चाहिँ मनसुन राई, मेरो घर ऐश्वर्या गाउँपालिका वडा नम्बर 5 महेश्वरी पर्छ।
हजुर
हाल चाहिँ अहिले वडा कार्यालय महेश्वरीमा सचिवको रूपमा काम गरिरहेको छु।
हजुर, यो कुन सडक अन्तर्गत पर्छ, के नामाकरण गर्यो मैले बिर्सेँ के?
यो ऐसेलु खर्कबाट देसारे वडा कार्यालय हुँदै सानोमा जाने सडक हो यो।
यो बाटो कहाँसम्म पुग्छ?
यो चाहिँ अन्तर जिल्ला जोड्ने सोलुको नेचा सल्यान गाउँपालिका तल दुधकोसी छ, त्यहाँसम्म पुग्छ यो बाटो सडक। ट्विन टार्स वारीसम्म, राखानी भन्छ, राखानीसम्म पुगेको छ।
त्यहाँसम्म पुग्छ ट्विन्टर वारी अहिले राखानीसम्म पुगेको छ भनेपछि अहिलेसम्म राखानीसम्म पुगेको छ। त्यो पछि उता चाहिँ सोलु जिल्ला जोड्ने होला होइन?
सोलु पारी चाहिँ सोलु, जुन दुधकोसी पारी सोलुखुम्बु पर्छ।
सोलु पर्छ होइन? सोलु जोड्ने होला। अनि त्यहाँ बिचमा चाहिँ अब त्यो योजनाहरू केही परेको छ प्रदेश सरकारले केन्द्र सरकारले? बिचमा त कोसीमा त पुल चाहियो होला, त्यसको कन्सेप्ट बसिसकेको छ के छ?
त्यसको सामान्य पहलहरू चाहिँ वडाबाट अथवा पालिकाबाट सामान्य कुराहरू चाहिँ भइरहेकै छन्। त्यसको सङ्घ प्रदेशबाट त्यसको योजना परेको चाहिँ छैन अहिलेसम्म, छैन।
अहिलेसम्म योजना परेको केही पनि छैन।
सम्भावना छ पर्छ भन्ने कन्सेप्ट चाहिँ छ,
जे होस् एउटा कन्सेप्ट चाहिँ क्रिएट भएको छ, कन्सेप्ट क्रिएट भएको छ, यसको के हो भन्ने कुरा चाहिँ राम्ररी अहिलेसम्म आइसकेको छैन।
कन्फर्म चाहिँ। हजुर हजुर हजुर, हस्, धन्यवाद दाइ।
हुन्छ, धन्यवाद यहाँलाई।